3 वर्षमा कसले चाहिँ दिन्छ 3 वर्षमा कसले दिन्छ हौ?
अनि मैले 3 वर्ष भयो। 3 वर्ष मिल्दैन भने मैले 3 वर्ष।
5 वर्षमा त दिँदैन नि। 3 वर्षसम्म
त्यो त तिमीले ऋण खाएको हो र अनि 3 वर्ष 5 वर्ष तमासो बनाउनु
ऋण बराबर त भयो नि त्यो त।
यो त ऋण होइन नि हो, तिमी गएको थिएन भने त उति बाबु बुढाबुढीको कसैले केही भन्दा थियो, हामीले चासै राख्ने थिएन, तर उसको त मिलाइदिनु पर्यो नि त कसरी भए।
ग्रुपमै बस्नु अनि मात्रै।
तिमी के गरेर 3 वर्ष तिमीले पैसा दियोस् है, अर्कोसँग के गरेर गएर भनेर पैसा दिएको त होइन।
अलिक उता आउनुहोस्, नजिक आउनुहोस्।
यतातिर बस्नु न, यता। यता।
बस्नु न, बस्नु।
यता पनि छ बस्ने ठाउँ। यहाँ पनि छ।
हुन्छ म्याडम,
यो चाहिन्छ?
हुन्छ हुन्छ
ए, लिनु न, लिनु लिनु।
हुन्छ।
ल भन्ने कुरा भन्नु।
भन्ने कुरा त्यही हामीले माग भनेको सिधै हामीले एउटा चित्त नबुझेको कुरा चाहिँ हामीले 5 वर्षसम्म त ऋण त कसले चाहिँ तमासो लेखेर बस्ने यसमा? तमासो लेखेर यो 5 वर्षसम्म तमासो तिर्छु भने त 5 वर्ष बसेको तपाईँ
3 वर्ष भयो नि त।
3 वर्षमा पनि हुँदैन। यसमा एउटा म एउटा तपाईँलाई शर्त दिन्छु, तपाईँले यति हुन्छ भने मान्छ भने मान्छ हुन्छ भन्नुहोस्, हुँदैन भने हामी दोस्रो कोकालमा चाल्न जान्छौँ होइन। के गरौँ भन्दाखेरि जुन ऋण तमासो आज तमासो लेखौँ, त्यसको अब यसले कति 6 लाख पठाएन, 6 लाखको तमासो लेख्यौँ र त्यसको 3 दिनभित्र के अरे 3 दिनभित्र तिर्ने शर्त राखौँ, तिर्ने शर्तमा 3 दिनमा तिरेन भने त्यहाँदेखि फेरि अर्को प्रक्रिया चालु
3 दिनमा हुँदैन, 3 वर्ष हुन्छ।
ल त्यो ठिक छ, ठिक छ, 3 वर्षमा चालेन भयो, ठिक छ, ल 3 वर्षमा पुगेन भने 3 दिनको लागि भनेर एउटा तमासो लेखौँ, अनि 3 दिनपछि फेरि हामी अर्को कानुन फेरि जाउँ, त्यसपछि फेरि त्यसपछि हामी 3 वर्ष हुन्छ 4 वर्ष हुन्छ त्यसपछि लेखिजाउँ।
कुरा सकियो त होइन।
अहिले नै क्लियर गर्नु, किन जहिले 3 दिन र 4 दिन 5 दिन
होइन त्यो 3 दिन यहाँ तमासो हुन्छ, यो उसो हुन्छ, प्रक्रिया छ नि, उसो भने कानुन रूपमा छ नि, कानुन रूपमा त नलेखेको हुन्छ त्यतिकै तमासो त्यहाँदेखि अहिले तमासो कुन चाहिँ वकिलले लेख्छ त? वकिलले सोध्नु त सोद्धाखेरि 3 वर्ष 5 वर्ष तमासो जान्छ लेखेको छ। 5 वर्ष भने अब तिर्नु मन
ऋण त अब आक्सारी गरेर लेख्दा हुन्छ, यो त अब ऋण होइन नि त।
ऋण होइन, ठिक छ, आएको
यो त जस्तै अब एउटा श्रीमानको सम्पत्ति कोकोबाट लिएर अरू
ऋण ऋणै हो नि त।
अरूसँग जाने अनि 3 वर्ष र 5 वर्षमा तिर्छु भनेर टाइम माग्नु त यो त बेइज्जतको कुरा होइन, लाज हुँदैन।
केटासँग गएको होइन, यसलाई ऋण भन्नु मिल्दैन। यो त एकदम बेइज्जतको बात हो।
तपाईँहरू त्यो जसले जे भने पनि नि
हिजो तिमीले कुन हिम्मत लिएर गयौ होइन,
हजुर
यो केस चाहिँ अरूको ठाउँमा थियो भने नि
हजुर
काटेर मार्छ है,
यतिखेर खुनको खलप
यतिखेर रक्तको भल हुन्थ्यो।
रगतको बल हुन्थ्यो।
यो कुरा नि तपाईँहरू नि यति कन्ट्रोल राख्नुहोस्। म 3 वर्षमा दिन्छु, म 5 वर्षमा दिन्छु, यो हो कि होइन नि?
उता
अब होइन, त्यस्तो कुराले हुन्छ।
के थाहा त के छ त यसमा? अनि यसमा चाहिँ अब
अहिलेसम्म विदेशमा बसेर 29 लाख रुपियाँ कमाएर पठाएको त तिमीले खाइसक्यो भन्दाखेरि 3 वर्षमा चाहिँ के आधारले कहाँबाट जागिर खाएर कि कुन के कमाएर
तपाईँ एउटा आदर छ, ल आदर दिनुहुन्छ भने ल ठिक छ,
कसरी
दिएन भने म जेल हाल्नु नि त, अनि भएन।
जेल हालेर त हुँदैन नि, पैसा खाँदै जेल बस्यो भने त जो पनि बसिहाल्छ नि।
भोलि तिमीलाई अर्को त्यो बाहुन बिष्ट पनि आउँदो हो, त्यसको पनि खाएको छ भनेर उठाउनु आउँदो हो, त्यो पनि त्यसलाई पनि कति वर्षमा
काट्छ नि त जेल हाल्नु।
अब उसको जेठीबुढी उभिएर आयो भने भोलि आफू पनि जेल बस्नुपर्ने अवस्था होला।
तिर्छु भनेर पठाउँथ्यो।
कमाउने पनि म्याद दिनु पऱ्यो नि त, आजको आजै आजको आजै कहाँदेखि खान्छ नि?
अब यत्रो 14 वर्ष विदेशमा कमाएकोले त पुगेन भने अब चाहिँ के कमाएर कसरी कमाएर तिर्छ हौ?
अब अहिले अब के कमाउँछ?
जस्तै बोलेको भाकामा तपाईँहरूको पैसा तिरेन त भएन त नि,
अब
बोलेको भएकोमा तिर्दा त भयो कि, तर भएको कति राख्ने
एउटा कागज त लेखेको हुन्छ नि त।
भाका धेरै नराख्नु,
ऋण लिएको हो र अब भएका टाइम दिनु त्यत्रो 3 वर्ष।
भाका त्यो त धेरै नराख्नु।
अहिलेको अहिले क्यास गनेर मात्रै पो निकाल्छन् मान्छेले खोलेर, साँच्चै भन्नुपर्दा
नभएदेखि यसो गरौँ न, यो कुरा पनि मिल्दैन भनेदेखि अब निवेदन गरौँ होइन।
प्रक्रियागत रूपमा गर्नु
निवेदन गरेर त्यो जुन दोस्रो पक्ष बाहुन ऊ कतिखेर आउँछ उसलाई दाखिला गरेर अनि त्यहाँदेखि उनीहरू दुईजना भएर मिलाउँछन् ल, के भयो?
त्यसै गर्नु पर्यो, त्यही मात्रै।
ठिकै छ, हुन्छ अब
नत्र भने किन अब यो हजुर गरिराख्नु त?
हुन्न।
होइन, नभए एउटा समय राख्नु
3 वर्षमा दिँदा मिल्छ भने ठिकै
अन्त जग्गा जमिन
होइन।
छ, नत्र भने जे गर्नुहुन्छ गर्नु।
पनि बेचेर खायो भएको पनि, अनि के आधारले चाहिँ
अब तपाईँहरूले पनि तिनै दिन अनि 10-15 दिनको म्यादमा
हजुर
10-15 दिनमा पनि म सक्दिनँ, मैले भनेँ नि त।
भएन भने फेरि त्यो एउटा अर्को आउँछ नि त, फेरि अर्को निष्कर्ष आउँछ फेरि, त्यसो गर्दा चाहिँ हुन्छ होइन।
सबैभन्दा
2-3 दिनको त के
त्यो राम उसको छैन प्रपर्टी,
छैन भनेको त मैले।
समय छैन है,
पैसै छैन।
उसँग मोबाइलै छैन भनेपछि त के पैसा?
छ, मोबाइल छ।
ए छ भनेपछि
मोबाइल
हुन्छ नि।
मोबाइल हुन्छ कि उहाँले उयो नगरेको मात्र, सिम मात्र उयो नगरेको होला। यसो गर्नु न, तपाईँको ग्यारेन्टर के छ त? मतलब हुन्छ नि एउटा, म यसरी तिर्छु नतिरे मेरो यो होस् त्यो होस्, अथवा मेरो यो छ त्यो छ, यसरी म राख्छु, जवानीहरू हुन्छ नि, जिन्सीहरू।
जस्तै 3 वर्षसम्मको म्याद दिएको छौँ, यहीँ बसेर यहीँ कमाएर यहीँ तिर्छौँ नि त।
बहिनी।
जहीँ जाँदा पनि पाइयो, कमाएर दिनु पर्यो।
मान्छेले मान्छेको ग्यारेन्टी।
पसिना बगाएर ल्याएको सम्पत्ति खाने अर्को केटा।
अनि भोलिको दिनमा तपाईँको बहिनीले म त साक्षी मात्र त बसेको, अरू केही गरेको होइन भन्यो भने के गर्नु?
म कहाँ जान्छु र अनि?
तपाईँ को नि त अब अस्ति इन्डिया जानुभयो, कहाँ जानुभयो, कहाँ जानुभयो
मेरो विश्वास भएन त, त्यही भएर बहिनी राखेँ नि त मैले।
होइन, तपाईँको बहिनीले चाहिँ विश्वास हुन्छ त तपाईँको बहिनीको?
अहिले यहाँनिर निकाल्नु सक्ने माइतीहरू सबै अगाएको छन् बानी बेहोरादेखि, नत्र भने तिमीलाई सपोर्ट गर्दैन। तिम्रो माइती हो कि होइन यहाँनिर अरू?
छ नि माइती अब छन् नि, टन्नै अब छन् त।
अहिले 50 लाख रुपियाँ निकाल भन्दा अहिले निकाल्नु सक्ने माइतीहरू छ, करोड निकाल भन्दा निकाल्नु सक्ने माइती छ, तर तिम्रो लागि एक पैसा निकाल्नु तिमी जस्तोको लागि माइतीले सपोर्ट गरेर हिँड्छ कहीँ? यस्तो लाटा बुढा लाटा सिधा भेटेछ मात्रै, नत्र त पैसाको सट्टा अस्ति क्लियर गरिदिन्छ।
लाटा भएर त हिँडेको नि, बाठा हुन कहाँ हिँड्नु पाइन्छ यसरी नि फेरि।
अब के गर्नु, हामी सबै सल्लाहले अब त्यसो भए तमासु लेखौँ, तमासु लेखेर 3 वर्ष।
अलिकति
त्यसो बहिनीको केही होला नि त ग्यारेन्टर।
15 दिन लेखौँ, 15 दिन लेखेपछि 15 दिनको तमासु लेखेर त्यसमा चाहिँ तर म पनि अब भाइ त विदेश जानु पऱ्यो होइन, होइन, जस्तो यहाँ मेरो कुरो सुन्नु न।
15 दिन 20 दिन
धनी पूर्जा छ भनेको होइन, अघि धनी पूर्जा दिने
अन्त
धनी पूर्जा कृषिमा राखिसकेको रहेछ, कृषिमा राखेको रहेछ, नआउँदो रहेछ।
त्यसो भयो भने त भएन नि त।
थाहा भएन मलाई, त्यही भएर अघि सोद्धा।
अब त्यसो भए धनी पूर्जा नि कृषिमा राख्यो, उता पनि छोरीले बेचेर खानु भोलि त यहाँ त बाबु र आमा त अनि मागेर खाने बेला हो अवस्था भइसक्यो त अनि।
बाउ आमाले मागेर खाओस् कि नखाओस्,
बाबु आमाले मागेर खाओस् कि नखाओस्,
हाम्रो पति चाहिँ
यतै पनि मागेर खाने बेला बनाइसक्यो।
आफ्नै सन्तानले
आधी खाए पनि आधी
खाने बेला बनाइसक्यो।
तिमी पनि अब त्यस्तो श्रीमती भएर नि बस्यो, आधी खाने आधी फिर्ता गर्ने, 29 लाखमा आधी खाने आधी फिर्ता गर्ने।
आधी चाहिँ कसरी?
छोरी मान्छेले काम गरेर खानु सकेन।
हात खुट्टा त बाँचेको
काम नगर्नु भनेपछि किन गर्नु म?
हात खुट्टा त बाँचेको थिएन, तिमी डुडी त थिएन त।
काम त नगर्ने तपाईँ अनि मैले
मान्छे घरभरि नानी पालेर चाहिँ बसेको छ एउटा छोरी मान्छेले, लाज भएन तिमी बुढाले पठाएको मात्रै खाएर बस्नु?
हामी लौरेको बुढी होइन, हामी टिचरको बुढी होइन, हामी आफै दुःख गरेर खाएर त।
अहिले त्यति
औकातभन्दा माथि उठेर बस्नु तिमीलाई लाज भएन?
अब
अहिले अर्काको खाएर सिधै पचाउँछु भन्ने लाग्यो।
अब यसो गर्नु नि, त्यो केटालाई ल्याउने कोसिस गर नि त तिमी नै, तिमीलाई थाहा हुन्छ नि त, नम्बर त किन थाहा हुँदैन होइन, केही त होला नि त तिमीहरूको सम्पर्क।
तिमी यहाँनिर त्यो के जातिले भन्दै थियो महेन्द्र विष्टले दिनको दिन भात पुऱ्याउनु जान्थ्यो अरे जेलमा हुँदा।
जेलमा हुँदा।
तिमी तिम्रो बुढाले पैसा पठायो, त्यस्तो विष्टहरूलाई त्यस्तो केटाहरूलाई भात पुऱ्याएर बसेको हिसाब चाहिँ यसले दिनुपर्ने।
बोकेर आउने यही सबैले भन्छ।
त्यो विष्ट केटाले खाएको भातको पैसा यसले दिनुपर्ने।
वर्षको 1 लाख, वर्षको 1 लाख चाहिँ त्यहाँ खर्च गर्नु।
त्यहाँ खर्च हुँदो रहेछ नि त, यसको वर्षको 1 लाख कहाँनिर खर्च
त्यसो भन्थ्यो अब मान्छेले त्यसो भन्थ्यो।
अनि अदालत अदालत धेरै
भन्यो त मान्छे कतिजना पुलिसले
यो बहिनी राति यही हो, यो विष्टले जहिले खाना पुर्याउनु आउँथ्यो, यसको दिनमा
कोही बेला त नाम चेन्ज गरेर पनि जान्थ्यो अरे कि।
खाना
अनि त्यो महेन्द्र विष्ट भन्ने त्यहाँको प्रतिनिधि हो है, वार्ड अध्यक्ष मान्छे उठेको वार्ड अध्यक्ष भाफलाको के भन्थ्यो, मैले बहिनी तिम्रो के पर्छ भनेर मैले धेरैचोटि उसलाई भनेको पनि हो।
खाना पुऱ्याएको मलाई थाहा छैन, कुन आधारले खाना पुऱ्याउँथ्यो।
अहिले बलराम वकिलले भन्नुहोस्।
अब त्यो वकिलको कुरा चाहिँ
धेरैजना बलरामले देखेको रहेछ, विष्ट महेन्द्र विष्ट खुद उसले भन्यो अघि होइन।
त्यसले नै हो त्यो विष्टसँग गएको त, त्यसले पो भनेको, त्यहीसँग गयो त्यो मान्छे रात दिन भात लिएर त्यो भोटिनी केटी आउँथ्यो, राम्री राम्री
लाज हुँदैन? बुढा विदेशमा मर्ने गरी पसिना बगाएको छ, त्यो पैसा ल्याएर यता विष्टलाई भात पुऱ्याउनु त लाज भएन?
जुत्ता चोर्ने सुन चोर्ने भात पुर्याउने।
बुढाको कमाइ त अहिले 1 लाख रुपियाँ वर्षमा खर्च गरे भन्छ, 1 लाख रुपियाँ त कहाँ खर्च गरे भन्ने कुरा त क्लियर भएर यहाँ धेरैजनाले देखिसक्यो।
गतिलोसँग भयो भने त लु ठिक छ, जे छ ऊ त्योभन्दा राम्रो भयो त्योभन्दा धनी भयो।
मजा आनन्द हुन्छ नि त। यो मुला सोझो थियो, यो यस्तो थियो, योभन्दा डबल
अलि गतिलोसँग गयो भने चाहिँ बरु
जे होस् जाँदा ठिकै
तर अब देखेको छैन।
देखेको छैन।
अनि यो त मा ठग्ने मान्छेको त्यत्रो सुन सुन हराएको छ अरे, सुन चोरी केसमा परेको अरे, यसको पनि सहमत छ भन्ने कुरा निस्क्यो क्या।
त्यो त सदरमा छन्, यहाँ खोजिरहेको छन् सबैले।
यसको पनि संलग्न हुनुपर्छ।
वाराले अब सबै भित्र सबै सेटिङ मिलाइसक्यो।
यिनीहरूलाई भोलि त्यो केस पनि ल्याएर यो दुइटै केस मिसाएर चाहिँ यिनीहरू दुइटालाई ठिङ्ग्याउनुपर्छ, ठाउँमै जेलमै कोच्नुपर्छ, नत्र भने हुँदैन, यिनीहरू सुधारमा हुँदैन।
वाराले बोलिरहेको छ।
यस्तो ठग्ने बुढालाई विदेशमा राखेर बुढाले पठाएको पैसाले यहाँ केटा पाल्नु लाज भएन?
चुङ्गाले बजारसँग चाहिँ हुँदैन भन्दैन।
चुङ्गा चाहिँ बोल्नु नि फेरि, चुङ्गा चाहिँ किन नबोलेको? हात बाँधेर बसेको होइन, भएको कुरा सही कुरा बोल न।
तिमीहरूको बुढी
अनि
बजार जाउँ भन्दा नमान्ने तँलाई, अनि तैँले केटा राखेको थिइस् र त अनि योसँग जानु मानेन नि होइन? हामी त बुढा नछोडिकन हिँड्छौँ त अनि यताउता जानु पर्दाखेरि।
अब यो प्रमाणहरू त धेरैचोटिदेखि त्यही मात्र त्यो आज पनि म के अरे
टाइम कति दिने, त्यतिमा पैसा तिर्छ भने 29 लाखको 6 लाख रुपियाँ माग्दाखेरि पनि नदिने तैँले 29 लाखको
6 लाख दिने भयो त मैले।
अनि दिने हो, गन न गन, हप्ता दिन टाइम देऊ, हप्ता दिन देऊ।
हप्ता म 3
3 दिन होइन, हप्ता दिन देऊ।
तपाईँको हप्ता गएर म दिन सक्दिनँ। के गर्नु?
सक्दैन भने कागज गर्नु, यति लाख रुपियाँ पैसा कागज राख्नु, त्यही अनुसार प्रोसेस जान्छ। कागज गर्नु, वकिल बोलाएर कागज गर्ने, गति छाडा नि के
मान्छेले अनि यसरी त हुँदैन। 3 वर्ष त उसले के 3 वर्ष
3 वर्ष यसले पैसा ब्याजमा मागे, पैसा ब्याजमा माग्दा पनि 3 वर्षको लागि मान्छेले दिँदैन।
3 वर्ष कहाँ दिन्छ?
होला। अनि अर्काको पैसा खानु अझै 3 वर्ष पछाडि तिर्ने, 5 वर्ष पछाडि।
होइन, एउटा म्याद राख्नु कि म्याद राख्नु र त्यो केटालाई पनि ल्याउने, यति भित्रमा केटालाई ल्याउने भनेर एउटा उयो ल्याउ राख्नु, बनाउनु, त्यस्तो बनाउनु।
ल्याउनुपर्छ नि अनिवार्य।
अनि त्यो केटा र केटी दुईजना भेला भइसकेपछि उनीहरू एउटा निष्कर्ष आउँछ नि त, होइन?
अझै फसाउनु खोजिरहेको छ। त्यो केटालाई कहाँ लुकाएर राखेर फेरि योसँग अहिले टाँसिए जस्तो गर्ने,
अब तिमीहरू
स्वीकार्ने हो मिङमा सरले।
होइन, यसो कि अब गल्ती तिमीले मात्रै गरेको छैनौ होइन, गल्ती दुइटैबाट भएको छ। त्यसलाई पनि ल्याऊ, केटालाई पनि ल्याऊ, ल्याइसकेपछि एउटा
अब तिमीलाई 14 वर्ष त विदेशमा पसिना बगाएर खाइदियो, पसिना बगाएर खाइदियो, अझै 14 वर्ष
अझै 15, 16, 17 वर्ष कसो 3 वर्ष
अझै 14 वर्ष गएर पठाउने तेरो बुढीलाई।
कहाँको मान्छेलाई जिरोमा ल्याइदिनु भयो तपाईँले? हेर्नु त,
लाज हुँदैन, सोझो देख्ने बित्तिकै खाइदिनु।
तर
सोझोको पनि मान्छे हुन्छ है ठाउँ ठाउँमा।
चुङ्गाले पनि अब विचार गर्नु होइन।
अब पैसा जसरी उडाउनु भएको थियो त्यसरी फिर्ता गर्ने कोसिस गर्नु न।
त्यो 29 लाख अब
2 महिनामा तपाईँले 2 महिनामा 4 लाख उडाउनु भएछ, अब कसरी हुन्छ 4 लाख रुपियाँ उहाँलाई फिर्ता गराइदिनु? कति हो 4 लाख कति? 6 लाख हो। 6 लाख रुपियाँ अब ए 6 लाख रुपियाँ अब कसरी हुन्छ तपाईँले फिर्ता गर्ने कोसिस गर्नु?
29 लाखमा 29 लाखमा अरू खाइसके 6 लाख रुपियाँ फिर्ता गर्छु।
सजिलो हो त्यो त।
किनभने तपाईँले अब 2 महिनामा हेर्नु त त्यो जग्गा बेचेर 4 लाख रुपियाँ उडाउनु भएछ।
2 महिनामा 4 लाख रुपियाँ उडाउने,
पैसा नै सुतेर उडाउनु भयो कि के गर्नुभएको नि? न त 4 लाख भनेको धेरै ठुलो कुरो हो क्या।
कति महिना भयो?
एक वर्ष लाग्छ मान्छेलाई, यो मिङमालाई नै कमाउनु होइन? एक वर्षको पैसा 2 महिनामा बुढीले उडाइदिनु अर्कोसँग लागेर भनेको not a joke हो क्या।
10 मिनट ढिलो भयो भने ड्युटीमा ढिलो भयो भने ड्युटीबाट आउट गरिदिन्छ।
आउट गरिदिन्छ। यत्रो तातो घाममा काम गरेको
सबैले मान्छे छैन र सुने 2 महिना मात्रै भयो भने त।
2 लाख चाहिँ 4 लाख
यो पैसाले बिचरा मान्छेको पैसाले त
लाख छैन
एक हातमा पैसा ले एक हातमा कागज दिन्छु भन्थ्यो जग्गा बसाल्ने तुरुन्तै आजको भोलि भन्थे।
फेरि उहाँले के के लाएको कुराहरू पनि गरगहनाहरू
गरगहना लाएको छ। अनि
त्यसको हिसाब सायद गर्नु भएको छैन होला।
पुराको सामान राखेर 3 तोला सुन र
30 लाख
छिरुप छ अरे, छिरुप।
हजुर 30 लाख भित्रमै छ
30 लाख त्यो सुनहरू पनि सबै 30 लाख भित्र
किन्दाखेरि सुनहरू बेचेको सबै।
अनि सुन त तपाईँले सुन चाहिँ बेचेको जस्तो म यहाँ सुन चाहिँ ल्याइरहेको थिएँ।
सुन पहिला दिएको अरे।
पछि किन दियो फेरि?
पछि पनि किन्यो अरे,
पछि पनि किन दियो फेरि?
पछि ल्याएर
मलाई 3 तोला किनिदिन्छ, मेरो सुन चाहिँ बेचेको बरु सिक्री चाहिँ बेचेको।
ऊ आउँदाखेरि
अब हिजो आज कति लगाएको थियो सुन?
ऊ आउँदाखेरि पनि पैसा ल्याइरहेको थियो अरे, 3 लाख 4 लाख रुपियाँ आउँदाखेरि मात्रै बोकेर आउँछ।
एकचोटि आउँदाखेरि ल्याएको पैसा यहाँ मैले फोटो खिचिरहेको छु।
छुट्टी आउँदाखेरि म पैसा लिएर आउँथेँ, 2-3 लाख रुपियाँ मलाई लिप सेलेरी दिन्थ्यो, मेजोरिटी दिन्थ्यो। अनि त्यो
फोटो खिचेर के त्यो कागज फोटो खिचेन, पैसा फोटो खिचेछ।
कहिलेदेखि यो त्यो केटासँग कहिलेदेखि बसेको थियो क्या सल्केर? कहिलेदेखि
कति भयो त्यो?
यिनीहरूको अनि यो जेलमा थानामा भेट्नु आउने भनेपछि अनि
बुढोले एकचोटि छुट्टीमा आउँदा यस्तो यस्तो, तर बुढी फेरि अर्को हालत यहाँ हेर्नु यी यो अहिलेको बिष्ट त होइन ल, यस्तो र बिष्ट होइन, यो त अर्कै।
यस्तो बिष्ट कतिवटा चेन्ज गरिसकिसक्यो, त्यस्तो बिष्ट कतिवटा फाटो फाटो।
हेर्नु न मान्छेको।
अनि तिमीले नत्र भने त अनि यसको अनि यसको योसँग चाहिँ अनि तिमी हिँड्नु पनि नहिँड्ने पैसा, यसको पैसा कहाँ राख्यो त?
पैसा लिएर
होइन, यो बेदर्ता गरौँ भन्दा चाहिँ कसरी नमानेको त बहिनीले? यसरी त
पहिला बेदर्ता गरौँ भने मैले त
बेदर्ता गर्नु नमान्नु कारण के हो?
बेदर्ता अब छुट्दा तपाईँ गर्दाखेरि विराटनगर गएर चाहिँ विराटनगर 67 सालमा कतिचोटि दुःख, कति दुःख भयो।
मैले गर्दा छुट्यो अरे। मैले गर्दा छुट्यो अरे है
त्यतिखेर
अघि औँसीले गर्दा छुट्यो भन्दै थियो।
उहाँ त बेदर्ता मात्र होइन, बच्चा पनि बनाउनु नमान्ने अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
अब दुईजना पनि थाहा छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन फेरि होइन।
होइन, उहाँ सरले भनिसक्नु भएको छ हामीलाई।
यो चाहिँ को हो? यो त बिष्ट होइन।
एकचोटि बच्चा पनि भयो भनेर झुक्काउनु भएछ नि।
बच्चा पनि भयो भने,
बच्चा भयो भनेर लुगा धुनु लाएर
मैले त अब होला भनेर चाहिँ म गएँ।
अनि कति
त्यो होइन, त्यो चाहिँ अब यो तमासो चाहिँ कति दिन लेख्नु त? 3 वर्ष त हुँदै
छुट्यायो भन्दै थियो, औँसीले साली भिडाउनलाई छुट्यायो भनेर भन्दै थियो कि मुख समालेर बोलाइ जे पाए त्यो नबोलाइ फेरि
छुट्याएकै हो, सोध्नु त हो कि होइन?
त्यो छुट्याएको चाहिँ होइन कि कुरा
3 वर्ष कन्टिन्यू दिन म एक्लै बसेको।
त्यो दाइले चाहिँ कुरा गरेको म
त्यस्तो अब हामीले कुरा गर्ने बित्तिकै चाहिँ भइसक्यो त।
ऊ त्यतिखेर भागेर
अनि अहिले यसले छुट्यायो त्यसले छुट्यायो भनेर उम्किनु खोज्दो रहेछ कि ऊ अब
बाहना त बनाउनु पर्यो।
उम्किनु म खोजेको होइन, सिधै म तिर्छु
अरूलाई आरोप लाउँदाखेरि
ठिक छ, तपाईँले जसरी उडाउनु भयो त्यसरी एउटा म्याद राख्नु नि त। 3 वर्ष त धेरै टाढा भयो त।
सजिलो भयो त्यसरी
5 वर्ष भनेको नभएपछि मैले 3 वर्ष राखेको त मैले।
3 वर्षलाई चाहिँ कहिले उपलब्ध गर्छ र?
होइन, तपाईँले पनि एउटा महसुस चाहिँ गर्नुपर्छ क्या, उडाउनु कतिको सहज छ र कमाउनु कतिको उयो छ भनेर क्या।
त्यसरी तिर्छु नि त म 3 वर्षभित्र भने नि त।
उडाएको 2 महिनामा तपाईँले उडाएको 2 महिनामा अब 3 वर्ष भन्नुहुन्छ।
3 वर्षमा त समय हरेक परिवर्तन हुन्छ।
2 महिनाको ठाउँमा बरु 4 महिना भन्नु, 6 महिना
मैले जानेको बरु बिष्टलाई ल्याउने चाहिँ कोसिस गरेँ, त्यो चाहिँ छिटो हुन्छ। यो 3 वर्षको चाहिँ काम दिँदैन।